हामीले आँखामा लाग्ने रोग मोतीबिन्दुको बारेमा धेरै कुरा गर्यौं, तर यो मोतीबिन्दुबाट बच्न कसरी सकिन्छ त? आउनुस् यसकै बारेमा कुरा गरौँ। जसरी मान्छेको शरीर परिवर्तन हुँदै जान्छ, हामी बढ्दै जान्छौँ, उमेर बढ्दै जान्छ, त्यसै गरी मोतीबिन्दु पनि बढ्दो उमेरसँगै आँखामा कुनै न कुनै समय देखा पर्ने नै समस्या हो। त्यसैले गर्दा मोतीबिन्दुबाट कम्प्लिटली बच्न भने हामी सकिँदैन, तर हाम्रो जीवन बाँच्ने तरिका, हाम्रो खानपिन र हाम्रो लाइफस्टाइलले गर्दा पनि मोतीबिन्दु छिटो अथवा ढिलो आउनेमा फरक पर्ने गर्दछ। जस्तै धेरै स्मोकिङ गर्ने, एकदमै चर्को घाममा बढी समय बिताउने र आफ्नो खानपिनमा धेरै ध्यान नदिने व्यक्तिहरूमा मोतीबिन्दु चाँडो आएको पाइन्छ। त्यसैगरी शरीरमा अन्य समस्याका लागि कुनै विशेष किसिमका औषधिहरू प्रयोग गर्ने व्यक्तिहरूमा पनि मोतीबिन्दु चाँडै आएको देखिएको छ। सँगसँगै विभिन्न एक्सिडेन्टहरू, आँखामा पर्ने प्रेसरको कारणले गर्दा पनि मोतीबिन्दुहरू आँखामा देखा पर्न सक्छ। त्यसैले गर्दा हाम्रो लाइफस्टाइल, हाम्रो खानपिन र हाम्रो जीवन बाँच्ने शैलीले नै हाम्रो मोतीबिन्दु ढिलो अथवा चाँडो आउनेमा केही न केही प्रभाव पर्ने गर्दछ। समय समयमा आफ्नो आँखा जाँच गराइरहने, अनहेल्दी ह्याबिटबाट टाढै बस्ने, चर्को घाम र त्यस्तै असर गर्ने इन्भाइरोमेन्टबाट बच्ने, सँगसँगै कुनै विशेष किसिमको मेडिकेसनहरू लिँदाखेरि त्यसको आँखामा पर्ने असरहरूको बारेमा जानकारी लिएर मात्रै सेवन गर्ने गरेमा पनि मोतीबिन्दुबाट थोरै भए पनि टाढा बस्न सकिन्छ।